साथीहरू, मैले भिडियो बनाउने क्रममा आज यस्तो खालको गेबुली स्टाइल भनेको यो फोटो अहिले तपाईँको ट्रेन्डिङमा चलिरहेछ। जहाँ गयो तपाईँ टिकटक फेसबुकमा गयो भने यस्तै यस्तै फोटो ट्रेन्डिङमा चलिरहेछ। आज म यो फोटो कसरी क्रिएट गर्ने, कसरी बनाउने भनेर म छोटो भिडियो लिएर आइसकेको छु। कृपया भिडियो तपाईँ ध्यान दिएर हेर्नुहोला। मैले यस्तो भिडियो क्रिएट गरेर आज म तपाईँलाई देखाउने छु। जसको लागि तपाईँले यस्तो भिडियोहरू जस्तै टिकटकहरूमा गएर नि सर्च हान्नुभयो भने गेबुली स्टाइल भनेर हान्नुभयो भने यस्तो भिडियो, यस्तो खालको भिडियोहरू जताततै ट्रेन्डिङमा छ, हेर्न सक्नुहुन्छ।
भाई आजकल ये वाली फोटो बहुत।
यहाँ हेर्नु, यस्तो भिडियोहरू कसरी बनाउने, कसरी क्रिएट गर्नु तपाईँलाई थाहा छैन भने र यस्तै भिडियो आज म तपाईँलाई बनाएर क्रिएट गरेर देखाउनु छु है। र जसको लागि म सबभन्दा पहिले च्याट जिपिटी गएर मैले डाउनलोड गर्छु। च्याट जिपिटी पक्कै पनि तपाईँलाई थाहा होला, छ होला, र च्याट जिपिटी डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि च्याट जिपिटी अन गर्नु होला। अन गरेर तपाईँले आफ्नो जिमेल आइडीबाट लगइन गर्नुहोला र साइन इन गर्नुहोला। साइन इन गर्न आउँदैन भने च्याट जिपिटीको बारेमा भिडियोहरू मेरो अरू नै छ र अरू पनि धेरै अरूले गर्दा अरू भिडियो हेरेर पनि तपाईँले अलि आइडिया आएन साइन इन लगइन गर्ने भने त्यसको लागि मेरो वाट्सएप ग्रुपको लिङ्क मैले भिडियोको लास्टमा छोडेको छु, त्यहाँ गएर भिडियो हेरेर तपाईँले मलाई कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। म केही सजेस्ट दिन र सिकाउने छु है त। र जसको लागि अब मैले च्याट जिपिटी खोलेँ, लगइन गरिसकेँ। यसको होम पेजमा गएर यहाँ आउनु, प्लस आइकन छ, यहाँ प्लस आइकनमा जानु होला। प्लस गरेँ, त्यहाँबाट यहाँ हेर तिनवटा छ, यहाँ जस्तै फोटो, क्यामेरा, फाइल छ। र म चाहिँ यो क्यामेरा छ, जुन यो फोटो छ, फोटोमा गएर यहाँ क्लिक गर्छु। यहाँ गएर अब पहिले एउटा अब तपाईँले फोटो सिलेक्ट गर्नु होला। म एउटा चाहिँ फोटो सिलेक्ट गर्छु र कुनै पनि एउटा मैले फोटो यो सिलेक्ट गरेँ। र फोटो सिलेक्ट गरिसकेपछि यहाँ तपाईँले लास्टमा गएर यहाँ गएर फोन्टमा गएर यहाँ गएर एउटा टेक्स्ट लेख्नुपर्ने हुन्छ। जसको लागि होइन, अब मैले चाहिँ अलरेडी लेखिरहेको छु र लेखेर राखेको छु र यसरी पेस्ट गरेर यो फन्ट तपाईँले लेख्नुपर्ने हुन्छ। Convert this image into Ghibli style भनेर गेबुली स्टाइल लेख्न चाहिँ तपाईँले पक्कै पनि नभुल्नु होला। र यति लेखिसकेपछि तपाईँले लास्ट स्टेप भनेको केही नै गर्नु पर्दैन, यहाँनिर छ, यहाँ गएर प्रोसेस गरिदिनु होला। मैले प्रोसेसमा क्लिक गरिदिएँ। तपाईँले नि लेखेर र फोटो अपलोड गरेर प्रोसेस गरिदिनु। यो फोटोलाई कन्भर्ट गर्नलाई केही छिन टाइम लाग्नेछ। यहाँ प्रोसेस भइरहेछ, जेनेरेट गरिरहेछ। यहाँ केही छिन तपाईँले वेट गर्नुहोला। यहाँ प्रोसेस गरिरहेछ। यसै स्टाइलले तपाईँले गर्न सक्नुहुन्छ। यहाँ हेर्नु, यहाँ स्टाइल भइरहेछ। यहाँ केही छिन वेट गर्नुहोला। यो तपाईँको मोबाइलमा डिपेन्ड पर्नेछ कतिको स्पिड छ। वेट गर्नुहोला कृपया। मेरो च्यानलमा तपाईँ फर्स्टचोटि हुनुहुन्छ भने च्यानलहरू सब्सक्राइब गरिदिनु, भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू, र सपोर्ट गर्नुहोला। मेरो पनि सानो च्यानल हो। केही छिन वेट गर्नु होला, थोरै एकैछिन म भिडियो पुस गर्छु, अलिक टाइम लाग्ने भएर। यहाँ प्रोसेस भइरहेछ, तपाईँहरूलाई बोरिङ हुनेवाला छ, जसको लागि म यहाँ प्रोसेस भइरहेछ। मैले अलरेडी माथि यहाँ एउटा बनाएर मैले ट्राई गरेको छु र यो फोटोको पनि म तपाईँलाई एकैछिन यहाँ हेर्नु कि रिजल्ट के दिन्छ, म केही छिन वेट गर्छु र तपाईँलाई रिजल्ट देखाउँछु। थोरै म भिडियो रोक्छु है त। केही छिनको प्रतीक्षापछि हाम्रो फोटो यस्तो खालको क्रिएट भयो। तपाईँको 2 मिनट पनि लाग्न सक्छ, 3 मिनट पनि लाग्न सक्छ र 5 मिनट पनि लाग्न सक्छ। यो तपाईँको नेटले पनि डिपेन्ड गर्नेछ। र यसरी आइसकेपछि फोटोमा क्लिक गरेर यसरी सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईँ ग्यालेरीमा गएर चेक गर्न सक्नुहुन्छ तपाईँको फोटो रेडी भयो कि भएन। यसरी सेभ गरेर यो फोटोहरू यसरी सेभ गर्नु होला, ग्यालेरीमा सेभ गरेर। अझै तपाईँको टेक्नोलोजी छ भने यसलाई एआईमा जेनेरेट गरेर फोटो टु भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। आजलाई भिडियो यति नै हो। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। हवस् त हजुर, धन्यवाद, thank you, Jay Nepal.